ओम शान्ति। आज पौष 16 गते सोमबार, 1 जनवरी 2024। आज नयाँ वर्षको दिन छ। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी राज ऋषि हौ। तिमीले राजाई प्राप्त गर्नको लागि पुरुषार्थ गर्नु छ, साथसाथै दैवी गुण पनि अवश्य धारण गर्नु छ। हामी सबै बाबाका बच्चाहरू, बाबाले टाइटल दिनुभयो राज ऋषि हौ। राजाई पनि गर्छौँ र ऋषि समान जीवन हाम्रो व्यतीत छ। त हामीले अहिले राजाई प्राप्त गर्नको लागि पुरुषार्थ गरिरहेका छौँ, साथसाथै दैवी गुणहरू पनि धारण गरिरहेका छौँ। बाबा प्रश्नमा सोध्नुहुन्छ, उत्तम पुरुष बन्ने पुरुषार्थ के हो? कुन कुरामा धेरै ध्यान दिनुपर्छ? उत्तम पुरुष बन्ने पुरुषार्थ के होला र उत्तम पुरुष बन्नको लागि, श्रेष्ठ आत्मा बन्नको लागि कुन कुरामा धेरै ध्यान दिनुपर्छ? उत्तर छ, उत्तम पुरुष बन्नको लागि पढाइदेखि कहिल्यै रुष्ट नबन। पढाइसँग लडाइँ झगडाको सम्बन्ध छैन। पढ्यौ लेख्यौ भने बन्छौ नवाब। त्यसैले सदा आफ्नो उन्नतिको ख्याल राख्नु छ। आफ्नो चालचलनमाथि धेरै ध्यान दिनुपर्छ। देवता जस्तो बन्न चालचलन बडो रोयल हुनुपर्छ। अति मिठो बन्नु छ। मुखबाट यस्तो बोली निस्कियोस् जुन बोली सबैलाई मिठो लागोस्, कसैलाई पनि दुःख नहोस्। बाबाले सोध्नुभयो, श्रेष्ठ आत्मा बन्ने पुरुषार्थ के हो र कुन कुरामा ध्यान दिनुपर्छ श्रेष्ठ आत्मा बन्नको लागि? त बाबाले भन्नुभयो उत्तरमा, यदि उत्तम पुरुष बन्नु छ, श्रेष्ठ आत्मा बन्नु छ भने पढाइदेखि कहिल्यै रुष्ट बन्नु छैन। कुनै पनि अवस्थामा पढाइलाई छोड्नु छैन। त बाबाले यतिसम्म भन्दै हुनुहुन्छ, पढाइसँग लडाइँ झगडाको सम्बन्ध छैन। कसैसँग कुरा मिलेन, केही भयो भने जस्तो भएन, आपसमा मिलेन भने बाबाले भन्नुभयो कतिपय बच्चाहरूले पढाइ छोड्छन्। त्यसैले लडाइँ झगडाको पढाइसँग सम्बन्ध छैन। जे भए पनि पढाइसँग रुष्ट कहिल्यै नबन। यदि पढ्छौँ भने, पढाइमा ध्यान दिन्छौँ भने नै भविष्यमा राजा बन्न सक्छौँ। त्यसैले आफ्नो उन्नतिको लागि सदैव ख्याल राख्नु छ, आफ्नो चाल चलनमाथि पनि धेरै ध्यान दिनु छ। त देवता बन्दैछौँ, चालचलन धेरै रोयल हुनुपर्छ। त बाबा भन्दै हुनुहुन्छ अति मिठो पनि बन्नु छ। मुखबाट यस्तो बोली निस्कियोस्, कस्तो बोली होला जुन बोली सबैलाई मिठो लागोस्, प्यारो लागोस्, सुनौ सुनौ जस्तो लागोस्, कसैलाई पनि दुःख नहोस्। बोलीबाट कसैलाई पनि ठेस लाग्ने, दुःख पुग्ने बोली बोल्नु हुँदैन। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ, सोध्नुहुन्छ, तिम्रो बुद्धिको ठेगाना कहाँ छ? घरको ठेगाना त हरेकको फिक्स छ। बाबा आज सोध्दै हुनुहुन्छ, तिम्रो बुद्धिको ठेगाना कहाँ छ? मानिसको बुद्धि त भट्किरहन्छ, कहिले कहाँ कहिले कहाँ। बाबा भन्नुहुन्छ, तिम्रो बुद्धि भट्किन बन्द भयो। बुद्धिलाई एउटा ठेगाना लगाऊ। अब बुद्धि यहाँ वहाँ यहाँ जहाँ तहाँ भट्काउनु पर्दैन, बुद्धिलाई ठेगाना मिलेको छ। बेहदको बाबालाई नै याद गर। यो त रुहानी बच्चाहरूलाई थाहा छ। अहिले सारा दुनियाँ तमो प्रधान छ। आत्माहरू नै सतो प्रधान थिए नम्बरवार पुरुषार्थ अनुसार। अहिले तमो प्रधान बनेका छन्। बाबा भन्नुहुन्छ फेरि सतो प्रधान बन्नु छ। त्यसैले आफ्नो बुद्धिलाई बाबासँग लगाओ। अब फर्केर घर जानु छ। बुद्धियोग बाबासँग लगाउनु छ, माथि घरमा लगाउनु छ, किनकि अब घर जाने समय भएको छ। तर यो हामी फर्केर घर जानु छ भन्ने अरू कसैलाई पनि थाहा छैन। घरको बारेमा नै थाहा छैन, घर जानुपर्छ भन्ने कुरा पनि थाहा छैन। त्यसैले यही पुरानै दुनियाँमा रुमलिरहेका छन्, यही दुनियाँलाई नै मेरो मेरो भनिरहेका छन्। अरू कोही पनि छैन जसलाई म बाबालाई याद गर भन्ने निर्देशन मिलेको छ। कति सहज कुरा सम्झाउनुहुन्छ। केवल बाबालाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ। अरू कसैले पनि यसरी सम्झाउन सक्दैन। एक बाबालाई याद गर्छौँ भने 63 जन्मको शिरको बोझा हल्का हुन्छ, विकर्म विनाश हुन्छ। यो अरू कसैले पनि यसरी सम्झाउन सक्दैनन्। बाबाले नै सम्झाउनुहुन्छ। जसमा प्रवेश गर्नुभएको छ उनले पनि सुन्छन्। पतितबाट पावन बन्ने र त्यसमा चल्ने सबैभन्दा राम्रो मत बाबाले दिनुहुन्छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी नै सतोप्रधान थियौ, अब फेरि बन्नु छ। तिमी नै आदि सनातन देवी देवता धर्मका थियौ, फेरि 84 जन्म भोगेर कौडी जस्तै बनेका छौ। तिमी हिरा जस्तै थियौ, अब फेरि बन्नु छ। हिरा जस्तै थियौँ, त्यति बहुमूल्य थियो हाम्रो जीवन, फेरि कौडी तुल्य बन्यो, पुनः हामी हिरा समान बन्ने पुरुषार्थमा लागिरहेका छौँ। बाबाले यो धेरै साधारण कुरा सुनाउनुहुन्छ। धेरै साधारण कुरा बाबाले हामीलाई सुनाउनुहुन्छ। के रहेछ साधारण कुरा? आफूलाई आत्मा सम्झ, आत्माहरूलाई नै फर्केर जानु छ, शरीर त जाँदैन। बाबाको पासमा खुसीसँग जानु छ। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसैबाट तिमी श्रेष्ठ बन्छौ। पवित्र आत्माहरू मूल वतनमा गएर फेरि आउँछन्, त्यसपछि नयाँ शरीर लिन्छन्। यो त निश्चय छ नि। त्यसैले त्यही लगन लागिरहोस्। दैवी गुण धारण गरेमा धेरै फाइदा हुन्छ। जुन विद्यार्थी पढाइमा राम्रो छ उसले नै उच्च पद प्राप्त गर्छ। यो पनि पढाइ हो। तिमीले कल्प कल्प यसरी नै पढ्छौ। बाबाले पनि कल्प कल्प यसरी नै पढाउनुहुन्छ। जुन समय बित्यो त्यो ड्रामा अनुसार नै बाबाको र बच्चाहरूको अभिनय चल्छ। बाबाले त ठिक राय दिनुहुन्छ नि। बच्चाहरूले भन्छन्, बाबा हामीले हजुरलाई घरिघरि बिर्सन्छौँ, यही त मायाको तुफान हो। मायाले दियोलाई निभाइदिन्छ। बाबालाई क्षमा महाज्योति पनि भनिन्छ। सर्वशक्तिवान अधिकारी पनि बाबा हुनुहुन्छ। जति पनि वेद शास्त्रहरू छन् ती सबैको सार बताउनुहुन्छ। उहाँ ज्ञान सागर हुनुहुन्छ। उहाँले सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। यी ब्रह्मा बाबाले पनि भन्छन्, मैले बच्चाहरूलाई सम्झाउँछु। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई सम्झाउँछु। त्यसमा यी ब्रह्मा पनि आउँछन्। यसमा अल्मलिने कुरै छैन। यो हो धेरै सहज राजयोग। तिमी राज ऋषि हौ। ऋषि पवित्र आत्मालाई भनिन्छ। तिमी जस्तो ऋषि त अरू कोही हुन सक्दैन। पवित्र ऋषि आत्मालाई नै ऋषि भनिन्छ, शरीरलाई भनिँदैन। आत्मा हो ऋषि, राज ऋषि। राज्य कसबाट लिन्छौ? बाबाबाट। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीले शिव बाबाबाट राज्यभाग्य लिइरहेका छौँ। बाबाले स्मृति दिलाउनु भएको छ, तिमी विश्वको मालिक थियौ, फेरि पुनर्जन्म लिँदै लिँदै तल आएका हौ। देवताहरूका पनि चित्र छन्। मानिसहरूले सम्झन्छन् उहाँ ज्योति ज्योतिमा समाहित हुनुभयो। अब बाबाले सम्झाउनु भएको छ, एकजना पनि ज्योति ज्योतिमा समाहित हुँदैन। कसैले पनि मुक्ति, जीवन मुक्ति प्राप्त गर्न सक्दैन। त्यसैले सारा दिन बच्चाहरूको विचार चल्नुपर्छ। जति यादमा रहन्छौ त्यति खुसी हुन्छ। पढाइ पढाउनेवाला हेर को हुनुहुन्छ, मलाई कसले पढाउँदै हुनुहुन्छ, यो स्मृतिमा राख्यौँ भने बाबा भन्दै हुनुहुन्छ खुसीमा रहन सक्छौँ। बाबाको स्मृति, पढाइको स्मृति, बाबाबाट के मिल्दैछ त्यो प्राप्तिको स्मृति भयो भने निरन्तर हामी खुसीमा झुमिरहन्छौँ। कृष्णलाई लर्ड कृष्ण पनि भन्छन्। भगवानलाई कहिल्यै लर्ड भनिँदैन, उहाँलाई परमपिता भन्ने गर्छन्। उहाँ हुनुहुन्छ स्वर्गका रचयिता गड फादर। अब तिम्रो मनमा दिलमा लाग्छ उहाँ स्वर्ग रच्ने गड फादरले नै स्वर्ग अर्थात् दैवी राजधानी स्थापना गरिरहनु भएको छ। सतयुगमा अन्य कुनै धर्म हुँदैन। चित्र पनि देवताहरूका छन्, तिनीहरूलाई नै आदि सनातन देवी देवता भनिन्छ। उनीहरू विश्वका मालिक थिए। उनलाई भनिन्छ सतयुगी, तिमी हौ सङ्गमयुगी। तिमीलाई थाहा छ बाबाले हामीलाई सदाचारी बनाउनुहुन्छ। तिमी श्रेष्ठ बन्दै गइरहेका छौ। विकारीलाई भ्रष्टाचारी भनिन्छ। यी देवताहरू पवित्र थिए। लाइट पनि पवित्रताको देखाएका छन्। अनराइटियस मतलब एक कदम पनि राइट छैन। शिवालयबाट उत्रेर वेश्यालयमा आउँछन्। यो कुरा नयाँ कसैले बुझ्दैनन् जबसम्म तिमीले उनलाई स्वर्गका रचयिता बाबा हुनुहुन्छ भनी राम्रोसँग परिचय दिँदैनौ। हेभेन र हेल दुई शब्द छन्, सुख र दुःख, नर्क र स्वर्ग। तिमीलाई थाहा छ पहिला सुख थियो, अहिले दुःख छ। फेरि बाबा आएर सुख दिनुहुन्छ। अब दुःखको समय समाप्त हुँदैछ। बाबा बच्चाहरूको लागि सुखको सौगात लिएर आउनुहुन्छ। सबैलाई सुख दिनुहुन्छ, त्यसैले सबैले उहाँको प्रार्थना गर्छन्। सुख दिने भएको कारण बाबालाई, भगवानलाई सबैले प्रार्थना गर्छन्। अनेक नाम अनेक रूपले भए पनि पुकारिरहेका हुन्छन्। सन्यासी उदासीले पनि तपस्या गर्छन्, उनलाई पनि कुनै न कुनै आश अवश्य हुन्छ। सतयुगमा यस्तो कुनै कुरा हुँदैन। भगवानलाई याद गर्नु अर्थात् केही प्राप्तिको चाहना राख्नु। बाबाले के भन्नुभयो, सतयुगमा यस्तो कुनै कुरा हुँदैन, भगवानको याद पनि हुँदैन, प्राप्तिको आशा पनि हुँदैन। त्यहाँ अरू कुनै धर्मका हुँदैनन्। तिमीले त अहिले पुरुषार्थ गरिरहेका छौ, नयाँ दुनियाँमा जानको लागि जान्दछौ। त्यो हो सुखधाम, त्यो हो शान्तिधाम, यो हो दुःखधाम। तिमी अहिले सङ्गममा छौ। उत्तम पुरुष बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। पुरुषार्थ धेरै राम्रोसँग गर्नु छ। पढाइसँग कहिल्यै पनि असन्तुष्ट हुनु छैन। कसैसँग मन मिलेन भने पनि पढाइ छोड्नु हुँदैन। पढाइसँग लडाइँ झगडाको कुनै सम्बन्ध छैन। पढ्यौ लेख्यौ भने बन्छौ नवाफ, लडाइँ झगडा गरिरह्यौ भने नवाफ कसरी बन्न सक्छौ? नत्र त तिम्रो चालचलन तमो प्रधान हुन्छ। पढाइ पढ्यौँ भने नवाफ बन्छौँ, राजा महाराजा बन्न सक्छौँ। यदि आपसमा नै लडाइँ झगडा भयो, मनमुटाव भयो, कुरा मिलेन भने बाबाले भन्दै हुनुहुन्छ नवाब कसरी बन्छौ? नत्र त तिम्रो चालचलन तमो प्रधान हुन्छ। त्यसैले हरेकलाई आफ्नो उन्नतिको ख्याल हुनुपर्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ र दैवी गुण पनि धारण हुन्छ। बाबा प्यारसँग सम्झाउँदै हुनुहुन्छ, पढाइमा ध्यान देऊ, बाबालाई याद गर, तब नै विकर्म विनाश हुन्छ र दैवी गुणहरूको जीवनमा धारणा हुँदै जान्छन्। यदि लक्ष्मीनारायण जस्तै बन्ने हो भने त बाबाले नै उनलाई यस्तो बनाउनु भएको हो। बाबा भन्नुहुन्छ, तिमीले नै राज्य गर्थ्यौ, अब फेरि तिमी नै बन्नु छ। राजयोग बाबाले सङ्गम युगमा नै सिकाउनुहुन्छ। तिमी कल्प कल्प यस्तो बन्छौ। सङ्गम युगमा बाबा आएर राजयोग सिकाएर के भन्नुहुन्छ? राजा बनाउनुहुन्छ र भन्नुहुन्छ तिमी कल्प कल्प यस्तै राजा बन्छौ। यस्तो होइन सदैव कलियुग नै चलिरहन्छ। कलियुग पछि सतयुग, यो चक्र घुम्छ अवश्य। सतयुगमा मानिसहरू थोरै थिए, अब फेरि अवश्य थोरै नै हुनुपर्ने हुन्छ। यो त सजिलै बुझ्ने कुरा हो। बितेको कहानी सुनाउँछु। यो कहानी छोटो छ, वास्तवमा छ लामो, तर बुझ्नलाई छोटो छ। बाबाले सम्पूर्ण सृष्टि चक्रको कहानी सुनाउनुहुन्छ। कहानी छ लामो, तर बुझ्न धेरै सजिलो छ, छोटो छ। यो 84 जन्मको रहस्य हो। तिमीलाई पनि पहिला थाहा थिएन, अहिले तिमीले बुझेका छौ, मैले पढिरहेको छु। यो हो सङ्गम युगको पढाइ। अब ड्रामाको चक्र घुमेर आइपुगेको छ, फेरि सतयुगदेखि लिएर सुरु हुन्छ। यस पुरानो सृष्टिलाई परिवर्तन गर्नु छ। कलियुगी जङ्गलको विनाश हुन्छ, फेरि सतयुगी फूलहरूको बगैँचा हुन्छ। कलियुगी जङ्गलको विनाश हुन्छ, फेरि सतयुगी फूलहरूको बगैँचा सुरु हुन्छ। फूल दैवी गुण भएकालाई भनिन्छ। फूलको बगैँचा सतयुग, जहाँ हरेक मानवको भित्र देवत्व हुन्छ, दैवी गुण भरिएको हुन्छ, जसकारण देवता सतयुगी बगैँचा बनियो। काँडा आसुरी गुण भएकालाई भनिन्छ। कलियुगमा सबै काँडा समान आसुरी गुण, एकअर्कालाई दुःख नै दिनेवाला। आफूलाई हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। अहिले हामी देवता बन्ने लायक बनिरहेका छौँ। त्यसैले दैवी गुण अवश्य धारण गर्नुपर्छ। बाबा बाबा टिचर सद्गुरु भनेर आउनुहुन्छ। तिनै सम्बन्ध बाबा बच्चाहरूसँग निभाउनुहुन्छ। त्यसैले चालचलन अवश्य सुधार्नुपर्ने हुन्छ। मानिसहरूले भन्छन् सबैको चालचलन नराम्रो छ, तर राम्रो चालचलन भएको कसलाई भनिन्छ यो पनि जानेका छैनन्। सबैको चालचलन व्यवहार नराम्रो छ थाहा छ, तर राम्रो चालचलन भएको चाहिँ कस्तो हुन्छ, कसलाई भनिन्छ राम्रो चालचलन भएको, यो पनि जानेका छैनन्। तिमीले सम्झाउन सक्छौ यी देवताहरूको चालचलन राम्रो थियो, यिनीहरूले कसैलाई पनि दुःख दिँदैनथे। कसैको चालचलन राम्रो छ भने भन्छन् यो त देवता जस्तै छ, यसको बोली कति मिठो छ। बाबा भन्नुहुन्छ तिमीलाई देवता बनाउँछु, त्यसैले तिमीलाई धेरै मिठो बन्नुपर्ने हुन्छ। देवता बन्दैछौँ त स्वभाव चालचलन बाबा भन्दै हुनुहुन्छ देवता जस्तो हुनुपर्छ, अति मिठो हुनुपर्छ। दैवी गुण धारण गर्नु छ, जो जस्तो छ त्यस्तै नै बनाउँछ। तिमीहरू सबै टिचर बन्नु छ। टिचरका बच्चाहरू टिचर जो जस्तो छ नि उसले आफ्नो वरपर भएकोलाई पनि त्यस्तै बनाउँछ। त बाबा जस्तो हुनुहुन्छ, हामीलाई पनि त्यस्तै उच्च पूजनीय महान बनाउँदै हुनुहुन्छ। त हामीले पनि अरूलाई त्यस्तै बनाउनु छ। टिचरका बच्चाहरू टिचर, तिमी त पाण्डव सेना हौ नि। पण्डाहरूको काम हो सबैलाई बाटो बताउनु। दैवी गुण धारण गर्नु छ, गृहस्थ व्यवहारमा पनि रहनु छ, घरमा पनि सेवा गर्न सक्छौ। जो आउँछन् उनलाई पढाइरहने छौ। यस्ता धेरै छन् जसले आफ्नो घरमा गीता पाठशाला खोलेर धेरैको सेवा गरिरहन्छन्। यस्तो होइन यहाँ आएर रहनु छ, सबै आएर रहेर त हुँदैन। घरमा नै सेवा केन्द्र बनाउनु छ, गीता पाठशाला खोलेर अनेक आत्माहरूको कल्याण गर्नु छ। कन्याहरूको लागि त धेरै सहज छ। 1-2 महिना चक्कर लगायो, फेरि घर गयो। घरको त सन्यास गर्नु छैन। तिमीलाई घरबाट बोलाएमा जान सक्छौ, तिमीलाई मनाही छैन। यसमा कुनै नोक्सान हुने कुरा छैन, झन उमङ्ग आउँछ। म पनि अब होसियार भएको छु, घरका परिवारहरूलाई आफू समान बनाएर साथमा लैजानेछु। यस्ता धेरै छन् जसले घरैमा बसेर पनि सेवा गर्छन्, त्यसैले होसियार हुन्छन्। बाबा मुख्य कुरा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, आफ्नो उन्नति गर्नु छ। घरमा बस्नेहरूको यहाँ बस्नेको भन्दा पनि राम्रो उन्नति हुन सक्छ। तिमीलाई पनि घर नजाऊ भनेर कहिल्यै मनाही गरिँदैन। उनीहरूको पनि कल्याण गर्नु छ। जसलाई कल्याण गर्ने बानी पर्छ ऊ त्यसै बस्न सक्दैन। बाबा के भन्दै हुनुहुन्छ, तिमीहरूलाई घर नजाऊ भनेर कहिल्यै मनाही गरिँदैन, जानु छ, तर ती आत्माहरूको पनि कल्याणको लागि जानु छ। जसलाई कल्याण गर्ने बानी परेको छ, सेवा गर्ने बानी परेको छ, ऊ यसै चुप्प लागेर बस्न सक्दैन। ज्ञान र योग पुरा छ भने कसैले पनि बेइज्जती गर्न सक्दैन। योग छैन भने मायाले पनि थप्पड लगाउँछ। त्यसैले घर गृहस्थमा रहेर पनि कमलफूल समान पवित्र अवश्य बन्नु छ। घर गृहस्थमा रहेर पनि कमलफूल समान पवित्र बन्नु छ, अरूलाई पनि बनाउनु छ, योगमा रहनु छ। योग छैन भने मायाले फेरि थप्पड लगाउँछ, अर्थात् गिराइदिन्छ। बाबाले त स्वतन्त्रता दिनुहुन्छ, ठिक छ, घरमा पनि बस्न सक्छौ। सबै यहाँ आएर कसरी बस्छन्? जति आउँछन् उनको लागि त्यति घर आदि बनाउनु पर्ने हुन्छ। कल्प पहिला जे जस्तो भएको थियो त्यही दोहोरिन्छ। बच्चाहरूको वृद्धि भइरहन्छ। ड्रामामा नभई केही हुँदैन। यी जो लडाइँ आदि लाग्छन्, यति मनुष्य आदि मर्छन्, यो सबै ड्रामामा निश्चित छ। जे बित्यो त्यो फेरि दोहोरिन्छ। जे कल्प पहिला सम्झाएको थिएँ त्यही अहिले पनि सम्झाउँछु। जे बित्यो सो फेरि दोहोरिन्छ। जे बाबाले कल्प पहिला सम्झाउनु भएको थियो त्यही फेरि पनि सम्झाउनुहुन्छ। ड्रामा हुबहु रिपिट हुन्छ। मानिसहरूले जे सोचे पनि मैले त्यही पाठ खेल्छु जुन मेरो निश्चित भएको छ। भगवानको बारेमा अनेक कुराहरू हुन्छन्। बाबाले के भन्नुभयो, जसले जे सोचे पनि मेरो पार्ट त फिक्स छ, जुन मेरो पार्ट निश्चित छ त्यो नै मैले खेल्छु। ड्रामामा भएको कुरामा घटी बढी हुन सक्दैन। जसले कल्प पहिला पढेको थियो उसले नै पढ्नेछ। हरेकको चालचलनबाटै यसले के पढ्छ, के पद पाउँछ, त्यो साक्षात्कार भइरहन्छ। राम्रो सेवा गर्छ, तर मानौ अचानक दुर्घटना भयो भने गएर राम्रो कुलमा जन्म लिन्छ। राम्रो सेवा गर्नेवाला बाबाको बच्चा अचानक दुर्घटना भयो, शरीर छोड्यो भने बाबाले के भन्नुभयो, उसको भविष्य पनि राम्रो हुन्छ, राम्रो कुलमा गएर जन्म लिन्छ, धेरै सुखी हुन्छ। जति सुख धेरैलाई दिइन्छ त्यति सुख मिल्छ। यो कमाई कहिल्यै जाँदैन। सतयुगमा त जहाँ जित त्यहाँ जन्म हुन्छ। धेरैलाई सुख दिएको छ भने golden spoon in the mouth मिल्छ। त्योभन्दा कम छ भने सिल्भर, त्योभन्दा पनि कम भएमा तामाको मिल्छ। त जति सेवा गरेको छ त्यो अनुसारको पद, त्यो अनुसारको प्राप्ति बाबाले स्पष्ट गरिदिनु भयो। अरूलाई धेरै सुख दिएको छ भने golden spoon in the mouth हुन्छ, त्यति श्रेष्ठ जीवन हुन्छ। त त्योभन्दा कम सेवा गरेको छ भने सिल्भर, त्योभन्दा पनि कम भएमा फेरि गोल्डन स्पुनको ठाउँमा तामाको स्पुन आइपुग्छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, समझमा त आउँछ नि, पुरुषार्थ अनुसारको प्राप्ति यो त बुझिन्छ नि। हाम्रो कति योग छ, राजा रानी प्रजा सबै बन्नेहरू छन्। मेरो योगले म कहाँसम्म पुग्छु त्यो त बुझ्छौ नि भन्दै हुनुहुन्छ बाबा। राम्रोसँग पढ्दैन, दैवी गुण धारण गर्दैन भने पद सानो हुन्छ। राम्रो र नराम्रो कर्म अवश्य सामुन्ने आउँछ। आत्मालाई थाहा हुन्छ मैले कहाँसम्म सेवा गरेको छु। यदि शरीर छुटिहाल्यो भने के पद पाउँछु? अहिले तिमी पढेर सुध्रिरहेका छौ। कसैको बिग्रिन्छ भने भनिन्छ उसको तकदिरमा छैन। बाबाले त कति उच्च बनाउनुहुन्छ। साईको मालिकको घरबाट कोही खाली नजाउन्। अहिले साई तिम्रो सामुन्ने हुनुहुन्छ। बाबा मालिक साई हाम्रो सम्मुखमा हुनुहुन्छ। कसैलाई पनि तिमीले दुई शब्द सुनायौ भने ऊ पनि प्रजामा अवश्य आउँछ। देवी देवता धर्मका अझैसम्म पनि आइरहन्छन्। तर अहिले पतित भएकाले आफूलाई हिन्दू भन्छन्। बाबासँग यो ज्ञान जस्तो छ त्यस्तै तिम्रो बुद्धिमा छ। बाबा ज्ञान सागर हुनुहुन्छ, बताउनुहुन्छ यो इतिहास भूगोल कसरी दोहोरिन्छ। शिक्षकले पनि विद्यार्थीको पढाइलाई जान्न सक्छ, यो कति नम्बरमा पास हुन्छ। हरेकले स्वयं पनि जान्न सक्छन्। कोही दैवी गुणहरूमा कच्चा छन्, कोही योगमा कच्चा छन्, कोही ज्ञानमा कच्चा छन्। कच्चा सुन भएकाले फेल हुन्छन्, त्यस्तो पनि होइन। आज कच्चा छन्, भोलि पक्का हुन सक्दैनन्। यो पनि ग्यारेन्टी छैन कि कच्चाको कच्चा नै सधैँ रहिरहन्छन्। आज कच्चा छन्, भोलि पक्का पनि हुन सक्छन्, फड्को मार्न सक्छन्। स्वयं पनि महसुस गर्छन्, म जहाँ तहाँबाट फेल हुँदै आएको छु, फलानो मभन्दा होसियार छ। सिकेर होसियार पनि हुन सक्छन्। यदि देह अभिमान छ भने के सिक्छ? देह अभिमान छ भने केही पनि सिक्न सक्दैन। म आत्मा हुँ, यो त एकदम पक्का निश्चय गर। बाबाले स्मृति दिलाउनु भएको छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छ, फेरि दैवी गुण पनि धारण हुन्छ। आफ्नो नाडी हेर्नुपर्छ, म कहाँसम्म लायक बनेको छु। आफ्नो नाडी हेर्नुपर्छ, म कहाँसम्म लायक बनेको छु, दैवी गुणहरू कति धारण भएका छन्, कति विकर्म विनाश भएका छन्, चेक गर्नु छ। तिमीले अहिले सृष्टिको आदि मध्य अन्त्यको ज्ञान लिइरहेका छौ। यो राजयोगको ज्ञान बाबा बाहेक अरू कसैले सिकाउन सक्दैन। बच्चाहरूले पनि सिक्दै जान्छन्। बच्चाहरूले सोध्छन्, हाम्रो कुलका ब्राह्मण कति छन्, यो पुरा थाहा कसरी हुन सक्छ? आउने जाने गरिरहन्छन्। अहिले नयाँ नयाँ पनि निस्केका छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा आफ्नो चालचलन दैवी बनाउनु छ। दैवी गुण धारण गरेर आफ्नो अनि सबैको कल्याण गर्नु छ, सबैलाई सुख दिनु छ। आफ्नो चालचलन दैवी बनाउनु छ, दैवी गुण धारण गरेर आफ्नो साथै अरूको पनि कल्याण गर्नु छ र सबैलाई सुख दिने निमित्त बन्नु छ। जे दिन्छौँ त्यो नै हामीलाई फर्केर रिटर्नमा प्राप्त हुन्छ। 2 नम्बर, सतोप्रधान बन्नको लागि बुद्धि एक बाबासँग लगाउनु छ। बुद्धिलाई भट्काउनु हुँदैन। बाबा समान टिचर बनेर सबैलाई सही मार्ग बताउनु छ। हाम्रो बुद्धिलाई अब ठेगाना मिलेको छ। अब बुद्धि यताउता भट्किरहनु भट्काइरहनु पर्दैन। एक बाबामा बुद्धिलाई टिकाउनु छ, बाबाको यादमा बुद्धिलाई स्थिर गर्नु छ, बाबा समान टिचर बनेर सबैलाई सही मार्ग बताउनु छ। बाबाको वरदान, हिँड्दा डुल्दा आफूद्वारा अष्ट शक्तिको किरणहरूको अनुभव गराउने फरिस्ता रूप भव। हिँड्दा डुल्दा आफूद्वारा अष्ट शक्तिको किरणहरूको अनुभव गराउने फरिस्ता रूप भव। विस्तार, जुन धेरै मूल्यवान बेदाग हिरा हुन्छ त्यसलाई बत्तीको अगाडि राख्यौ भने भिन्न भिन्न रङ देखिन्छ। त्यस्तै जब तिमी फरिस्ता रूप बन्छौ तिमीद्वारा हिँड्दा डुल्दा अष्ट शक्तिहरूको किरणको अनुभूति हुन्छ। कसैलाई तिमीबाट सहन शक्तिको अनुभूति हुन्छ, कसैलाई निर्णय गर्ने शक्तिको, कसैसँग कुन, कसैसँग कुन शक्तिको अनुभूति हुन्छ। बाबाले भन्दै हुनुहुन्छ, हिँड्दा डुल्दा आफूद्वारा अष्ट शक्तिको किरण अनुभव गराउने फरिस्ता स्वरूप अब बन्नु छ। जुन धेरै मूल्यवान बेदाग हिरा हुन्छ त्यसलाई बत्तीको अगाडि राख्यौँ भने त्यसबाट भिन्न भिन्न रङहरू निस्किन्छन्। त्यस्तै जब हामी फरिस्ता स्वरूप बन्छौँ त हामी हिँड्दा डुल्दा अष्ट शक्तिहरूको किरणको अनुभूति अनेक आत्माहरूले गर्छन्। त कसैले सहन शक्तिको अनुभूति हुन्छ, कसैलाई फेरि निर्णय शक्तिको, कसैलाई कुन, यसरी विभिन्न शक्तिहरूको अनुभूति हामीबाट अनेक आत्माहरूलाई हुन्छ। यदि हामी फरिस्ता स्वरूपमा स्थित हुन्छौँ भने, आफ्नो अवस्थालाई त्यति श्रेष्ठ बनाउँछौँ भने। स्लोगन, प्रत्यक्ष प्रमाण त्यो हो जसको हरेक कर्म सबैलाई प्रेरणा दिने खालको हुन्छ। प्रत्यक्ष प्रमाण त्यो हो जसको हरेक कर्म सबैलाई प्रेरणा दिने खालको हुन्छ। त हाम्रो कर्म यस्तो होस् जसलाई देखेर सबैले केही न केही सिकुन्, सबैलाई प्रेरणा दिने खालको कर्म हामीबाट हुनु छ। अच्छा, ओम शान्ति।